गीत नभन्नुहोस् न, हप्तामा म 15 खेप पुग्छु त्यहाँ हप्तामा।
कसैले पनि नसोचेको कुरा अहिले किन यस्तो भयो, यसमा के कारण हुन सक्छ?
हामीले यो क्षेत्रको मात्रै कुरा गरौँ, नेपाली काङ्ग्रेस चाहिँ विगतदेखि क्षेत्र नम्बर 1 सुनसरीमा निर्वाचित चाहिँ नभए पनि दोस्रो पोजिसनमा बलियो रूपमा चाहिँ प्रस्तुत भइरहेको पार्टी हो। अहिले पनि तपाईँको यो निर्वाचन ताक नेपाली काङ्ग्रेसको चाहिँ केन्द्रीय विशेष महाधिवेशन पछाडि नेपाली काङ्ग्रेसमा एक खालको उत्साह आयो भन्ने चाहिँ हामीले पनि सोचेको र जनताले पनि त्यो खालको चाहिँ अनुभूति गरेको हामीलाई चाहिँ जानकारी गरिराख्नु भएको थियो। र सुनसरी क्षेत्र नम्बर 1 को निर्वाचनको हरेक गतिविधिमा घर दैलोदेखि लिएर चाहिँ जनतासँग मत माग्ने कुरामा चाहिँ तपाईँको मतदाताको उत्साहजनकै सहभागिता थियो। यो तपाईँहरूको आफ्नै चाहिँ मिडियामा पनि छ। र हामीले पछिल्लो 18 गते आमसभा गर्दै गर्दाखेरि पनि काङ्ग्रेसको पहिला पहिलाको भन्दा चाहिँ राम्रो सहभागिता र चाहिँ उत्साहजनक रूपमा चाहिँ अन्तिम चुनावी आमसभा सम्पन्न भएको थियो। र तर अहिले चाहिँ मत परिणाम हेर्दै जाँदाखेरि हामीले पनि ठ्याक्कै आकलन गर्न सोच्ने अवस्थाभन्दा बाहिर गयो। हाम्रो चाहिँ काङ्ग्रेसको सुनसरी क्षेत्र नम्बर 1 मा झन्डै तपाईँको चाहिँ 6000 हाराहारीमा हामी क्रियाशील सदस्य छौँ। तर अहिलेको मत परिणामको अवस्था हेर्दै जाँदाखेरि क्रियाशीलको चाहिँ आधी उधी मत मात्रै आउँदै गरेको अवस्था छ। यो चाहिँ आश्चर्यजनक अवस्था रहेको छ। यो चाहिँ ठ्याक्कै विश्लेषण गरेर यही भयो भन्ने अवस्था रहेन। तर के चाहिँ रह्यो भने पार्टीका चाहिँ क्रियाशील सदस्यहरूले समेत चाहिँ मत नहालेको परिणाम चाहिँ देखियो। यसलाई हामीले स्वीकार्नुपर्छ। यो परिणाम देखिएपछि चाहिँ ढाँट्नुहुन्न। अब यो एक खालको यस्तो खालको लहर आयो कि यसलाई चाहिँ नेपाली काङ्ग्रेस लगायतका ठुला दलहरूले केन्द्रीय राजनीतिमा गरेको चाहिँ खिचातानीको परिणाम हो यो। र सबै चाहिँ जनतामा एक खालको नैराश्यता सिर्जना भयो। यो चाहिँ जेनजी आन्दोलनको नाममा भएको आन्दोलनले पनि यसलाई प्रभाव पार्यो र पुराना दलहरूको सत्तामा रहने, सरकार बनाउने, प्रधानमन्त्री हुने र मन्त्री हुने चाहिँ जुन फेरबदलले जनतामा र हामी कार्यकर्तामा पनि एक खालको नैराश्यता चाहिँ उत्पन्न भइसकेको परिस्थिति हो यो। त्यसको परिणाम स्वरूप चाहिँ अब एकपटक तपाईँले चाहिँ मत चाहिँ फेर्नुपर्छ भन्ने मतदाता, अब यो कार्यकर्ता मात्रै पनि होइन, मतदाता हो पहिलो कुरा। त्यसबाट चाहिँ पार्टीका कार्यकर्ता, सङ्गठित सदस्य, क्रियाशील सदस्य भन्ने रह्यो र मतदाताले चाहिँ मत फेरेको अवस्था रह्यो। र अहिले चाहिँ यो परिस्थिति आयो। 2015 सालमा बीपी कोइरालाले नेतृत्व गरेको नेपाली काङ्ग्रेसले जुन अवस्थामा मत ल्याएको थियो भन्ने हामीले इतिहासमा पढ्छौँ, त्यही अवस्थाबाट अहिले चाहिँ मत आएको र एउटै चाहिँ पार्टीले तपाईँको बहुमत या दुई तिहाईको सरकारले चाहिँ पार्टीले दुई तिहाई ल्याओस् र चाहिँ सरकार चलाओस् र नेपालमा स्थायित्व चाहिँ प्राप्त होस् भन्ने मतदाताको भावना बुझियो र यो परिणामले त्यही बुझाउँछ। त्यो अपेक्षा गर्नुभएको छ।
र चाहिँ त्यही अपेक्षा अनुरूप चाहिँ देशभरि नै सबै जनताले सल्लाह गरेर होइन मत दिएको जस्तो चाहिँ परिस्थितिबाट मत आएको छ। यसलाई हामीले चाहिँ अब आश्चर्य मान्ने आफ्नो ठाउँमा रहँदै रह्यो। हामीले चाहिँ हरेक मान्छेको काम गराई चाहिँ तपाईँको कार्यकर्ताको काम गराई या जनताकै काम गराई चाहिँ जे जे समस्या आउँछन् त्यसमा हामीले चाहिँ कसैलाई पनि नछुट्याइकन साह्रो गाह्रो अप्ठ्यारोमा चाहिँ हरदिन काम गऱ्यौँ र त्यो काम गराइको परिणाम चाहिँ प्राप्त भएन। र त्यसले गर्दाखेरि अब जनता जनार्दन हो भनेर गिरिजाप्रसाद कोइरालाले चाहिँ भन्नुभएको थियो कुनै समयमा, त्यस्तै जनता जनार्दन हो, जनताको मतलाई चाहिँ हामीले स्वीकार्नुपर्छ, अभिमतलाई स्वीकार्नुपर्छ। हामी पनि नेपाली भएको कारणले गर्दाखेरि नेपालमा चाहिँ स्थायी सरकार, नेपालमा स्थायित्व, नेपालको चाहिँ समृद्धिको लागि, नेपालको चाहिँ अग्रगामिताको लागि र नेपालमा चाहिँ हामीले चाहिँ जे परिकल्पना गरिरहेका छौँ यस्तो हुनुपर्छ भनेर त्यो होस् भन्ने हेतुले मत दिएको छ। र यो मतको चाहिँ जिम्मा चाहिँ लिनुपर्छ। जुन दलले चाहिँ अब दुई तिहाई लगभग ल्याउने अवस्था देखिँदैछ त्यो मत चाहिँ फेरि उहाँहरूलाई पनि भारी भएर चाहिँ होइन हिजोको जस्तो परिस्थिति आयो भने फेरि देश चाहिँ कता जाने हो भन्ने अवस्था पनि रहन सक्छ। र यो चाहिँ अन्तिम विकल्पको रूपमा चाहिँ जनताले मत परिवर्तन गरेको अवस्था छ। त्यसले गर्दाखेरि यो चाहिँ बन्दै गरेको चाहिँ नयाँ पार्टीको सरकारलाई त्यति धेरै चाहिँ छुट पनि छैन र यो सरकार अथवा यो चाहिँ दल चाहिँ डगमगायो भने फेरि चाहिँ 1-2 वर्ष 2-3 वर्षभित्रमा फेरि उपनिर्वाचन होला या 5 वर्षमा चाहिँ निर्वाचन होला र त्यस पछाडि चाहिँ यो दल र यो सरकार पनि चाहिँ अकर्मण्यतातर्फ लाग्यो भने फेरि नेपाली काङ्ग्रेस नेकपा एमाले नै यो मुलुकको जिम्मा लिनुपर्छ। हामी चाहिँ यो मुलुकको गार्जेन भएको नाताले घरमा चाहिँ कहिलेकाहीँ बुवा आमा बिग्रिँदै गर्दाखेरि छोराछोरीले नेतृत्व चाहिँ लिने र बुवा आमाले चाहिँ गरेको नेतृत्वलाई छोराछोरीले चाहिँ सही नगरेको पनि चाहिँ उदाहरणहरू हाम्रो घर परिवारमा छन् र फेरि चाहिँ गार्जेनकै रूपमा बुवा आमाले चाहिँ घर सम्हालेको पनि चाहिँ उदाहरण छन्। त्यसले गर्दाखेरि भोलि चाहिँ यो मुलुकको नेतृत्व हामीले नै गर्नुपर्ने अवस्था चाहिँ आउँछ, आउने नै छ। र नेपाली काङ्ग्रेस चाहिँ त्यो पार्टी हो चाहिँ हिजो दोस्रो तेस्रो हुँदा र नेपाली काङ्ग्रेसलाई प्रतिबन्धै लाउँदाखेरि चाहिँ तपाईँको नेपाली काङ्ग्रेसका कार्यकर्ता नेता जेलमै हुँदा पनि चाहिँ काङ्ग्रेस चाहिँ अविचलित रूपमा स्थापित रहेको पार्टी हो। त्यसले गर्दाखेरि यही निर्वाचनबाट जनताको मतलाई स्वीकार्दै नेपाली काङ्ग्रेस चाहिँ अडिग छ, चाहिँ तपाईँको चाहिँ होइन आफ्नो चाहिँ स्ट्यान्डमा छ र नेपाली काङ्ग्रेसलाई चाहिँ केही सुधार्नुपर्ने पाटाहरूलाई अब केन्द्रदेखि चाहिँ वडा तहसम्म सुधारेर अगाडि बढ्नुपर्छ र चाहिँ जनताको मतलाई चाहिँ हामीले स्वीकार्नुपर्छ।
अहिले चाहिँ नेपाली काङ्ग्रेसकै कार्यकर्ताहरूले पनि केही विश्लेषण गरेको देखिन्छ। नेपाली काङ्ग्रेस पुरानै शैलीमा गयो, जो पुरानो मतदाताहरू थियो, नेपाली काङ्ग्रेसको सक्रिय सदस्यहरू थियो र नयाँ कार्यकर्ता बनाउने क्रममा अगाडि बढेन र पुरानै शैलीमा त्यही पुरानै शैलीमा काम गर्दै गयो। त्यो पनि एउटा नेपाली काङ्ग्रेसको हार हो र काङ्ग्रेसभित्र पनि भएको खटपटका कारण, विभिन्न मत मतान्तरका कारण पनि त्यही पुराना सदस्यहरू पनि चाहिँ विस्थापित हुँदै गएको भन्ने कुरामा कतिको विश्वास राख्नु?
होइन, नेपाली काङ्ग्रेसले नयाँ क्रियाशीलता दिएन भन्ने कुरामा चाहिँ अलिकति म सहमत छैन। नेपाली काङ्ग्रेसले अहिले पछिल्लो समयमा क्रियाशीलता चाहिँ ओपन गरेको थियो र अहिले चाहिँ तपाईँको अनलाइनबाट पनि र चाहिँ क्रियाशील जति पनि चाहिँ बन्न पाउने भन्ने अवधारणाबाट चाहिँ ती फर्महरू पनि आएका थिए। हामीले नयाँ क्रियाशील पनि बनाइरहेकै थियौँ। तर एउटा कुरा चाहिँ तपाईँले भनेको के हो भने पार्टीको आन्तरिक चाहिँ साङ्गठनिक कुरामा पार्टीको विशेष महाधिवेशन, अधिवेशन र विशेष महाधिवेशन चाहिँ गऱ्यौँ, एक खालको चाहिँ लहर आयो। तर विशेष महाधिवेशन गर्दै गर्दाखेरि जुन चाहिँ एउटा चाहिँ समूहमा रहेका ठुला चाहिँ हिजो यो मुलुकमा त्याग बलिदान गरेका नेताहरूको चाहिँ अलिकति अपमान भएको चाहिँ अनुभूति चाहिँ काङ्ग्रेस जनभित्रैबाट पनि भएको होइन। बुवा बुढो हुनुभयो वा आमा बुढो हुनुभयो भने चाहिँ उहाँलाई छोडेर चाहिँ होइन अर्को घरमा चाहिँ सर्ने अथवा उहाँहरू चाहिँ बुवा आमै होइन भन्ने खालको चाहिँ भाष्य चाहिँ त्यहाँ निर्माण गर्न खोज्यो र काङ्ग्रेसको एउटा हिस्सा तपाईँको होइन चुपचापै बसेको अवस्था देखियो। पार्टीको चाहिँ दुई दुईचोटि सभापति भएको चाहिँ पाँचचोटि प्रधानमन्त्री भएको व्यक्ति माथिको चाहिँ जेनजी आन्दोलनको आक्रमण ताक होइन उहाँको चाहिँ त्यो पीडालाई अलिकति हामीले मलम लाउनु पर्थ्यो। तर त्यताभन्दा पनि चाहिँ उहाँको असम्यता अथवा अकर्मण्यताले यो भयो भनेर हामी विशेष महाधिवेशनतिर लाग्यौँ र त्यहाँ चाहिँ उहाँसित रहेका पार्टीका चाहिँ निकै सिनियर नेताहरू चाहिँ तटस्थ बसेको अवस्था देखियो र टिकट वितरणमा पनि चाहिँ तपाईँको खुल्ला रूपले हामीले सबैलाई होइन समानताको आधारले चाहिँ टिकट वितरण गर्न सकेनौँ कि केन्द्रले, त्यसको परिणाम पनि हुनसक्छ यो। तर त्यो मात्रै चाहिँ होइन, यो मत चाहिँ आई हेर्दाखेरि त्यो मात्रै पनि कारण होइन, तर मतदाताले मत चाहिँ परिवर्तन गरेको अवस्था होइन, मान्छेले चाहिँ भनिरहेको अवस्था के छ भने चाहिँ मत परिवर्तन गरियो पार्टी होइन भन्ने छ। त्यसले गर्दाखेरि काङ्ग्रेसको चाहिँ आन्तरिक विशेष महाधिवेशन अधिवेशनको चाहिँ केही किचलोले होइन यति धेरै कम नहुन पनि सक्थ्यो होला, या चाहिँ यही भइरहेको भए यति पनि नहुन सक्थ्यो होला, यो चाहिँ एउटा परिकल्पना मात्रै गरौँ, तर केही न केही चाहिँ खटपटापन चाहिँ आएको।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार।
नमस्कार।
जस्तो अहिले चाहिँ देशभरि जुन यो निर्वाचन भएर अहिले मतगणना सकिने सङ्घारमा छ र यतिखेर चाहिँ अब देशको ठुला पार्टीहरू चाहिँ ले चाहिँ अलिकति नसोचेको हार बेहोर्नु परिरहेको अवस्था हामीले देखिरहेका छौँ र यो के कारणले चाहिँ यस्तो हुन गयो, यो के कहाँ चाहिँ नेकपा एमाले चुकेको छ र अबको दिनमा यसरी चाहिँ यो निर्वाचनमा नेकपा एमाले कसरी जान्छ भन्ने यहाँले आकलन गरिराख्नु भएको छ?
यसपटकको निर्वाचन नियमित निर्वाचनभन्दा झन्डै 600 दिन अगाडि भएको हो र विशेष गरेर भदौ 24 को घटनाले यो निर्वाचन निम्त्याएको अवस्था हो। हामीले विशेष गरेर पुराना अथवा ठुला भनिएका नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी लगायतका दलहरू यसपटकको निर्वाचनमा पछाडि परेको अवस्था हो। यो यथार्थलाई स्वीकार्नुपर्छ। अर्को कुरा जनताको अभिमतलाई पनि स्वीकारेर अगाडि बढ्नुपर्छ। तर किन त्यस्तो हुन गयो भन्नेमा केही कारणहरू छन्। पहिलो कुरा त आन्तरिक कुरा नै हामीले आफूलाई करेक्सन गर्नुपर्छ। राजनीतिक दलहरूले आफ्ना गर्नुपर्छ।
आत्मालोचना नै गर्नु।
हाम्रा कार्यशैलीहरू, हाम्रा एजेन्डाहरू पनि परिवर्तन गर्नुपर्ने एउटा कुरा हो। पहिलो कुरा आफूभित्रकै कारणले सम्झिनुपर्छ, त्यो महत्त्वपूर्ण कुरा हो, किनभने हामी द्वन्द्वात्मक भौतिकवादलाई मान्छौँ। दोस्रो कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिको कुरा पनि हो। तेस्रो कुरा केही आश केही त्रासका कुराहरू पनि हुन्। अब यसलाई व्याख्या गर्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा भन्नुहुन्छ भने भदौ 24 गतेको घटना सहज अवस्थामा अथवा जेनजी पुस्ताले वा नेपाली जनताले गरेको भन्दा पनि अलिकति फरक ढङ्गले डिजाइन गरिएको थियो। त्यसको असर यसपटक गएको छ र कुनै न कुनै शक्तिहरूले तिनीहरूलाई मिलाउने प्रयत्नहरू गरेका छन्। अब तेस्रो कुरा आश र त्रास भनेको के हो भने आश अब मान्छेहरूलाई छिट्टै अगाडि बढ्नु छ, छिट्टै परिणाम प्राप्त गर्नुपर्छ, छिट्टै उपलब्धि प्राप्त गर्नुपर्छ र यो नयाँ दलले गरिहाल्छ कि, उदाहरणको लागि 64मा त्यो अवस्था आएको थियो, त्यो आश। अनि त्रास चाहिँ के हो भने ल यो पार्टीलाई अहिले भोट दिएन भने फेरि जेनजी आन्दोलन दुई हुन्छ भन्ने खालको त्रासहरू पनि। त्यसको मतलब एउटा मात्रै कारण होइन, धेरै कारणहरू छन्। र मैले अघि नै भने पहिलो कुरा त आन्तरिक रूपले नै हामीले करेक्सन गर्नुपर्ने अवस्था हो, यो स्वीकार्नुपर्छ।
र अबको दिनमा नेकपा एमाले कसरी अगाडि बढेर जान्छ र आगामी निर्वाचनहरूमा को उपस्थिति कस्तो रहन्छ, यहाँहरूले अब दलभित्र अथवा आफ्नो पार्टीभित्र पनि चाहिँ अहिले आत्मालोचना गर्ने अवस्था रहेको बताउनु भयो र कसरी आत्मालोचना गर्ने, अब शीर्ष नेताहरूदेखि लिएर तल ग्रासरुटका नेताहरूसम्म कसरी चाहिँ यो एउटा पराजयको महसुस गराएर आगामी दिनमा पार्टीलाई अगाडि बढाउने यहाँहरूको योजना केही छ कि छैन अहिले?
छ। पहिलो कुरा त अब टोटली त बनिसकेको छैन, समीक्षा पनि गरिसकेका छैनौँ। मैले अघि भने 3-4वटा कारण हो, तीमध्ये अझ के के थप कारणहरू पत्ता लाग्छन्। के भने समस्या जहाँ छ समाधान त्यही ढङ्गले खोज्नुपर्छ होइन। पहिले डायग्नोसिस गर्ने अनि ट्रिटमेन्ट गर्ने भन्छ नि, त्यस्तै यो हार्नुका कारणहरू मैले प्रारम्भिक चरणमा 3-4वटा कारण भने, अन्य कारणहरू पनि के के हुन सक्छन् हामी समीक्षा गर्छौँ। एक दोस्रो कुरा अब हामी नयाँ ढङ्गले समीक्षा गरेर नयाँ योजनाका साथ एजेन्डाहरू बनाएर हाम्रा कार्यशैलीहरू बदलेर जान्छौँ। यसपटक तपाईँहरूले पनि धेरै ठाउँमा सुन्नुभयो होला, हामीले निर्वाचनको प्रचारमा जाँदा जाँदै पनि सुनेका केही परिदृश्यहरू, जस्तो के भन्नुभयो भने धेरै ठाउँमा म एमाले नै हो, एमाले छोड्दिनँ, म पार्टी सदस्यता त्याग्दिनँ। तर यसपटक चाहिँ के हुँदो रहेछ नयाँमा दिँदा दिन्छु, हामीले केही कन्भिन्स गर्न खोज्यौँ तर सकेनौँ। मैले पार्टीमा छँदैछ। अहिले पनि हेर्ने हो भने आजको मितिमा, यो आज फागुन 24 गते भयो, आजकै मितिमा पनि हेर्ने हो भने नेपालको सबैभन्दा व्यवस्थित सुदृढ सङ्गठन एमालेकै छ। र मलाई लाग्छ यो निर्वाचनले त्यति भत्किने स्थिति छैन। र हाम्रा पनि कतिपय साथीहरू एकपटक चाहिँ अलिकति हाम्रा नेता अगुवाहरू कार्यकर्ताहरूमा अहमत्य लागेको हो कि भन्ने हिसाबले करेक्सन गरून् नेताहरूले कार्यकर्ताहरूले भनेर पनि यो गरेका छन्। मैले अघि भने जस्तै भोट अर्को पार्टीलाई दिने, पार्टी यो यद्यपि राम्रो होइन, कुनै पनि पार्टीको सदस्य भइसकेपछि चुनावमा भोट दिँदैन भने त्यसको अर्थ औचित्य रहन्न। तथापि त्यो सुनिरहँदाखेरि के भने हामीले धेरै सुध्रिन अथवा करेक्सन गर्न बाँकी रहेछ भन्ने सुन, हामी करेक्सन भएर अगाडि बढ्छौँ, हामी निराश छैनौँ। र यो माध्यमबाट तपाईँहरूको टेलिभिजन मार्फत पनि म भन्न चाहन्छु, निराश हुनु हुँदैन। हामी एउटा वैज्ञानिक दर्शनलाई, विचारलाई मान्ने मान्छेहरू हौँ। संसारमै हेर्ने हो भने नि पार्टीहरू पुरानो र नयाँको कुरा हुन्न, अहिलेसम्म कहीँ त्यस्तो सुनेको छैन। उसले नयाँ एजेन्डाहरू ल्यायो कि ल्याएन, त्यो आवश्यकताहरू परिपूर्ति गर्ने खालको, सम्बोधन गर्ने खालको कार्यक्रम ल्यायो कि ल्याएन, त्यो चाहिँ हेरिन्छ। तर पार्टी कति वर्ष पुरानो भयो, कति सय वर्ष पुरानो, त्यो चाहिँ हेरिन्न। त्यति त्यो कुरा हो।
हजुर, यसले यहाँले यसो भनिरहँदाखेरि दलहरूप्रति चाहिँ जनताको वितृष्णा एक किसिम पैदा भएको हो भन्ने अनुमान गर्नुहुन्छ यहाँले?
मैले भने नि दलहरूभन्दा पनि, अरे यो पनि त दल नै हो नि, रासोपा पनि दल नै हो, के अरे अरू अरू पार्टीहरू पनि दल नै हो।
हजुर हजुर, दल नै हो। हजुर हजुर, दल नै हो।
दलहरूभन्दा पनि पुराना नेतृत्वहरूको बारेमा अलिकति गुनासो, पुराना नेतृत्वमा त्योभित्र म पनि परेँ, सबै कुरा सबै भइराखेकोमा केही हामीले करेक्सन गर्नुपर्ने विषयहरू भयो।
अलिकति सबै वितृष्णा अलिकति पैदा भएको जनता स्वीकार्नै पर्छ।
त्यो कुरा त स्वीकार्नै पर्छ नि, कसरी भयो किन भयो त्यो समीक्षा गरौँ।
हजुर हजुर, हस्, धन्यवाद यहाँलाई।
हुन्छ, हस्, धन्यवाद।
हस् हस्। ठुला दलहरू चाहिँ कहाँ कसरी के भएर चुके र किन यसरी नसोचेको मत चाहिँ उहाँहरूलाई प्राप्त भयो र यो भित्र के हुन सक्छ र सबै राजनीतिक दलका शीर्ष नेताहरूले चाहिँ आत्मालोचना अथवा विश्लेषण गरिरहेको अवस्थामा अहिले हामी नेपाल कम्युनिस्ट पार्टीका धरान संयोजक ज्यूसँग हामी कुराकानी गर्दैछौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
जस्तो अहिले चाहिँ विभिन्न राजनीतिक दलहरूले अब सोचे जस्तो मत प्राप्त नभएको अवस्था छ। यहाँ पनि नेपाल कम्युनिस्ट पार्टीले पनि चाहिँ सोचे जस्तो मत प्राप्त भएन, होइन? उहाँले चाहिँ मत माग्ने क्रममा चाहिँ हाम्रो जित सुनिश्चित छ भनेर हिँडिरहनु भएको थियो। हुन त कसैले पनि मेरो हार हुन्छ भनेर त मैदानमा उत्रिने होइन, तथापि एउटा र एकजनाले त जित्नै पर्छ र त्यो क्रममा यहाँहरूको चाहिँ कहाँनिर हामी चुक्यौँ, हाम्रो मत किन यति थोरै भयो, या त सक्रिय कार्यकर्ताले नै मत दिएनन् कि, या त पुराना दलहरूप्रति जनताको वितृष्णा हो, यो के हो? यहाँलाई यसलाई कसरी हेरिराख्नु भएको छ?
जनता पुरानो दलहरूबाट अलिकति वितृष्णा भएकै देखियो। अहिले परिवर्तनको महसुस जुन जनताले गर्न चाहिरहेका थिए त्यही भएको हो। र देशमा विभिन्न राजनीतिक दलहरूले मत ल्याइसके पछाडि सरकार बन्ने कुरामा जुन हाम्रो राज्यको पुनर्संरचनै गर्नुपर्ने खालको आवश्यकता, संविधानै संशोधन गरेर कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री बनाउने भन्ने विषयको कुरा उठिरहँदाखेरि 5 वर्षसम्म एउटा सरकार स्थायी नहुनुको सबभन्दा ठुलो समस्या हो भन्ने कुरा जनताले महसुस गरेर यसपटक पुराना राजनीतिक दलहरूभन्दा फरक पनि खोजे र भोट बाँड्दाखेरि चाहिँ माथि बहुमत नपुग्ने र बहुमत पुगेन भने 5 वर्ष स्थायी सरकार बन्दैन भन्ने मान्यताका साथ उहाँहरूले एकैतिर भोट हालेको देखियो। यस कारणले गर्दाखेरि हामीलाई मत नआएको या हामीले जनताले विश्वास नगरेको भन्ने चाहिँ होइन, तर एउटैलाई बहुमत दिउँ भन्ने हुँदाखेरि होइन कसको सम्भावना अलिक बढी देखिन्छ भन्दा सम्भावना बढी देखिएकालाई बहुमत दिलाउनका निम्ति जनताले एकैतिर भोट गरेको देखियो। यो छ हजुर।
हो, यो यथार्थ हो, यसलाई यथार्थ मान्नुहुन्छ।
त्यसले गर्दाखेरि हाम्रो राज्यको प्रणाली जुन कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री मार्फत हामीले चाहिँ 5 वर्षसम्मको स्थायी सरकार हुने एजेन्डामा अब अहिलेका जितेका दलहरूले जो अब रासपा सबभन्दा ठुलो दल बन्दै हुन्छ, बहुमत पनि छ, उहाँहरू अब लगभग 2/3 पेरिफेरीमा पुग्दै हुनुहुन्छ भन्ने हाम्रो आकलन पनि छ र उहाँहरूले संविधान संशोधन गरेर उहाँहरूले त्यो एजेन्डा कार्यान्वयन गराउनुहुन्छ भन्ने लागेको छ र हाम्रो पार्टीले पनि कार्यकारी प्रधानमन्त्री या राष्ट्रपतिको सवालमा खुलेर उहाँहरूलाई सहयोग गर्छ।
धन्यवाद। र अबको दिनमा नेपाली कम्युनिस्ट पार्टी चाहिँ कसरी अगाडि बढेर जान्छ, या त कार्यकर्ताहरूलाई कसरी यहाँहरूले सुझाव, सल्लाह सुझाव र आत्मालोचना गर्ने भन्ने कुराहरू छ, यहाँहरूको योजना कस्तो छ, भावी योजना?
होइन, हामी त पहिला पनि जनताकै बिचमा थियौँ, फेरि भोलिका दिनमा पनि जनताकै बिचमा रहन्छौँ। हामीले हारे पनि जिते पनि हामी सधैँभरि जनतालाई साथमै लिएर जान्छौँ। उहाँहरूलाई सुख दुःख पर्दा उहाँहरूलाई हामी हुन्छौँ भने हामीले साह्रो गाह्रो पर्दाखेरि जनता हामीसँग रहनुहुनेछ, त्यसमा त्यस्तो केही समस्या रहँदैन र भोलिका दिनमा पार्टी सङ्गठन सुदृढ गरेर लिएर जाने कुरा छँदैछ। मुख्य कुरो अहिले भइरहेको गणतन्त्र, सङ्घीयता, समावेशिता, मधेसी, मुस्लिम, दलित, महिला सम्पूर्णलाई अधिकार दिलाउने र समावेशी बनाउनका निम्ति लागि परेको दल पनि नेपाली कम्युनिस्ट पार्टी नै हो। हिजो 10 वर्ष जनयुद्धदेखिको उपलब्धिको रक्षा गरेर भोलिका दिनमा समृद्धि र विकासको निम्ति अगाडि बढ्नुपर्छ भन्ने कुरा छ र समृद्धि र विकासमा अगाडि बढ्नका निम्ति विगतमा भएका ठुल्ठुला दल भन्नेहरूले गरेको अनियमितता, भ्रष्टाचार चाहिँ नि अब कुशासन भनौँ, सुशासनको कुरा उठिरहँदा कुशासन भनौँ, यस्ता कुराहरूले गर्दाखेरि जनताहरू बढी आजित भएको कारणले गर्दाखेरि पनि यो परिवर्तन भएको हो। त्यस कारणले गर्दा भोलिका दिनमा हामी जनतासँगै हुन्छौँ। जनताले भोलि फेरि हामीलाई विश्वास गर्नुहुनेछ र अहिलेको परिस्थितिभन्दा धेरै माथि उठेर हामी जनताको सेवा गर्न आउनेछौँ र जनताले पनि साथ दिनुहुनेछ भन्ने विश्वास छ हामीलाई।
हस्, धन्यवाद छ यहाँ। ल हस्।
हस्, नमस्कार।